समयलाई देख्न त सकिँदैन, तर उसले धेरै कुरा देखाइदिन्छ। आफ्नोपन हर कोहीले देखाउँछ, तर आफ्ना को हुन् त्यो समयले देखाउँछ। सानैदेखि डराउँथे म, कसैले ठुलो आवाजले केही भन्यो कि म रातो पिरो हुन्थेँ भने पसिनाले निथ्रुक्क भिज्थेँ। सरकारी विद्यालयको कक्षा 5 मा पढ्थेँ। बाबा र मामुले बोर्डिङ पढाउन नसकेर मलाई स्कुलमा हाल्नुभएको थियो भने भाइलाई चाहिँ बोर्डिङ स्कुलमा। रहर मलाई पनि थियो बोर्डिङ स्कुलमा पढेर ठुलो मान्छे बन्ने अनि बाबा र मामुलाई धेरै माया र खुसी दिने। मामुसँग जिद्दी गरेर बोर्डिङ स्कुल पढाउनु नभन्दा मामुले भन्नुहुन्थ्यो, यो महँगीमा दुईजनालाई बोर्डिङ स्कुलमा पढाउन सक्दैनौ छोरी, एकजनालाई मात्र पढाउन सक्छौ। त्यसै पनि तिमी भनेको अर्काको घर जाने जात, तिमीले त सरकारी स्कुलमा पढे पनि हुन्छ, पछि तिम्रो बुढाले पालिहाल्छ नि। खै त्यो सानो दिमागमा मेरो के पस्थ्यो होला र मामुले भनेको कुरा। तर पनि मलाई चाहिँ सरकारी स्कुल पढाएको कुराले मनमा नराम्रो लागेर आउने गर्थ्यो। साथीहरू सबै बोर्डिङ स्कुलमा अनि म मात्र सरकारी स्कुल। म मामुसँग मात्र बोल्न सक्थेँ, तर बाबासँग कहिल्यै नजर जुधाएर बोल्ने हिम्मत जुटाउन सक्दिनथेँ। त्यही भएर पनि होला मैले मामुसँग केही कुरा मागेँ भने जा बाबासँग माग भनेर मामुले भन्दा म चुप बस्थेँ, बरु कुनै इच्छा व्यक्त नै गर्दिनथिएँ। त्यो सानैदेखिको डरले गर्दा होला अनि मामुले सधैँ बाबासँग माग भन्ने कुराले पनि होला, डर नै डरमा मैले हरेक रहरहरू मारेको थिएँ। बाबाले माया नगर्ने होइन, तर पनि धेरै डर लागेर आउने गर्थ्यो। बाबाले कहिलेकाहीँ भाइलाई के के खेलौना र लुगा किनिदिँदा मलाई पनि के चाहियो भनेर ठुलो आवाजमा भन्नुहुन्थ्यो, जुन आवाजले म डराएर चुप बस्थेँ अनि केही नभनी मामुको पछाडि लुक्थेँ। मामुलाई थाहा थियो कि म डराउँछु बाबासँग भनेर, त्यसैले पनि होला मामुलाई नै म मेरो सबै थोक भन्ने गर्थेँ। केही ज्यादा मागेँ भने बाबालाई भनिदिउँ भनेर डर देखाइदिनुहुन्थ्यो। मामुले सम्म मलाई त्यो डरभित्र राख्नुभएको थियो। घरबाट नै म डरको जिन्दगी बाँचिरहेको थिएँ। सानै भए पनि त्यो डरले मेरो बचपनको हरेक रहरहरू मारिरहेको थियो। छोरा हुनु र छोरी हुनुमा कति धेरै फरक हुँदो रहेछ भन्ने कुरा त्यो कलिलो दिमागमा छापिँदै थियो। हरेक कुरा भाइले नयाँ पाउँदा म चुपचाप बसेर हेर्ने गर्थेँ। कहिलेकाहीँ मलाई पनि सोच आउने गर्थ्यो, काश म पनि छोरा भएको भए बाबा र मामुको प्यारो बन्थे होला। भगवानसँग मनमनै किन छोरी बनाएर पठायो भनेर म रुने गर्थेँ चुपचाप सुत्ने बेला हरेक रात। मेरो आवाज त्यो बन्द कोठामा डरभित्रै दबिरहेको थियो। स्कुलमा पनि म चुपचाप नै बस्ने गर्थेँ। घरको त कुरै छोडौँ, मामुलाई सधैँ सघाउनु पर्थ्यो किचनमा। उहाँले जस्तै खाना बनाउन र सब्जी बनाएको हेरेर सिक्न लगाउनुहुन्थ्यो। मैले नमान्दा बाबालाई भनिदिउँ भनेर डर देखाउनुहुन्थ्यो, जुन डरले म विवश भई मनभित्र रोएर भए पनि मामुको कुरा मान्ने गर्थेँ। अरूका छोराछोरी स्वतन्त्र भएर हिँडेको देख्दा मलाई पनि रहर हुने गर्थ्यो, तर मनभित्रको डरले मलाई स्वतन्त्र हुने आँट कहिल्यै दिएन। त्यसै पनि मेरो बाबा पुलिसमा हुनुहुन्थ्यो। गाउँघरमा कहिलेकाहीँ सानोतिनो झगडा पर्दा मेरो बाबाले बेसरी कुटेको देख्दा मेरो मन डरले काँप्ने गर्थ्यो। त्यही भएर पनि होला मैले बाबासँग नजर कहिले मिलाउन सकिनँ। एक दिन हाम्रो गणित विषयको सरको सरुवा भयो। कुनै नयाँ सर आउनुभएको थियो। बुढो हुनुहुन्थ्यो तर धेरै नै कडा। कक्षामा प्राय उहाँदेखि सबैजना डराउने गर्थे। त्यसै पनि हामी सबै ससाना त थियौँ। म राम्रै थिएँ। सानैदेखि सरसफाइमा धेरै ध्यान राख्ने गर्थेँ। चिटिक्क परेर स्कुल आउने जाने गर्थेँ।
हल्का हिसाबमा म कमजोर नै थिएँ। घरमा पढाउने कोही थिएन। भाइलाई त मामु र बाबा मिलेर पढाउनुहुन्थ्यो, तर मलाई नआएको सिकाइ माग्दा मामुले तँ अब ठुली भइसकिस्, तँ आफ्नो काम आफै गर भनेर भन्नुहुन्थ्यो। घरको मान्छेले मलाई ठुली देख्न थालिसकेका थिए। मैले केही सानो काम बिगार्दा वा गर्न नजान्दा यत्रो ठुलो भएर पनि केही जान्दिनस् भनेर कराउने गर्थे, जसको कारण जानी नजानी भए पनि आफै गृह कार्य गर्ने गर्थे। गणितको हिसाब नआएर मैले केही गरेको थिइनँ। घरमा सोद्धाखेरि सौताकै सन्तान चाहिँ गर्न थालिसकेका थिए। अब भोलि पिटाइ खाइने भयो भन्दै मन दुखाएर सुत्नु बाहेक केही उपाय थिएन। भोलिपल्ट उदास मुहार लिएर म स्कुल गएँ। केही बेरमा गणितको सर आउनुभयो। होमवर्क नगर्नेलाई पिट्न थाल्नुभयो। त्यो देखेर मलाई डर लागिसकेको थियो। जब मेरो पालो आयो तब सरले मेरो पीठ पछाडि हातले मुसार्दै मेरो फ्रकको खिप लाउने छेउतिर हात हाल्न थाल्नुभयो। त्यो बेला मेरो मनले ठाउँ छोडिसकेको थियो। डरले थरथर कापिरहेको थिएँ। आँखामा आँसु छल्किन लागिसकेको थियो। अरू विद्यार्थीहरूले पनि हेरिरहेका थिए, तर सबैजना डरले चुप थिए। म रुन लागेको देखेर होला उहाँले हात निकालेर मलाई मेरो ढाडमा दुईचोटि पिट्नुभयो। पहिलोचोटि कुनै सम्माननीय पुरुषले मेरो शरीरमा हात हाल्नु भएको थियो। के सही हो या के गलत थाहा थिएन त्यो कलिलो दिमागमा, तर गलत भइरहेको छ भन्ने चाहिँ थाहा भएको थियो। तर मैले चाहेर पनि केही गर्न सक्ने थिइनँ। त्यो दिनभर मलाई केही कुरामा मन लागेन। म जस्तै अन्य मेरा केटी साथीहरूको ढाडमा मुसार्ने, गाला मुसार्ने अनि फ्रकको छेउको खिप लगाउने ठाउँतिर हात घुसार्ने गरिरहेका थिए सरले। हामीले चाहेर पनि केही गर्न सक्दैनथ्यौँ, किनकि उहाँले धम्की दिनुभएको थियो कि सबैलाई फेल बनाइदिन्छु भनेर। त्यसै पनि म फेल भएँ भने त पक्कै पनि घरबाट पढाउने थिएनन्, उल्टै घरकै काम गरेर बस भनेर भन्थे होला। स्कुलको पढाइ सकियो। म घरतर्फ डराएको मन बोकेर लागेँ। उदास थिएँ, तर मेरो उदासीपन घरकाले कहाँ देख्न सक्थे र? बाबासँग बोल्न त सक्दिन थिएँ, त्यसैले मामुलाई भन्न चाहेँ आज सरले गर्नुभएका कुरा। कपडा नफेरिकन म भारी मन लिएर मामु भएतिर गएँ। किचनमा मैले मामु भन्न नपाउँदै मामुले मलाई देखेर भन्नुभयो, होइन यो केटी किन स्कुलको ड्रेस नखोलिकन यहाँ आए कि? जा छिटो कपडा फेरेर आइज अनि मलाई काममा सघा। अब त ठुली भइसकिस् त, मैले भनिराख्नु नपरोस् है त छोरी। झन् जति ठुली हुन्छ झन् त्यति काम गर्न ठग्छेस्। जा छिटो लुगा फेरेर मलाई सघाउन आइज, नत्र बाबालाई भनिदिन्छु। मामुले मेरो कुरा सुन्नु अघि नै मलाई बाबाको डर देखाएर मेरो आवाज नै बन्द गरिदिनु भयो। सानो हुँदासम्म म बाबा र मामुको प्यारी छोरी थिएँ, तर भाइको आगमनसँगै मेरो माया सबै खोसिँदै थियो। म पनि त सानी नै थिएँ अनि म कलिलो मान्छेको कुरा कसैले सुनेनन्। सरको त्यो गलत कुरा सुनाउन गएकी म मामुको कुरा सुनेर कपडा फेरेर मामुलाई सघाउन किचनमा गएँ। कहिलेकाहीँ मामुलाई खुब निहालेर हेर्ने गर्थेँ अनि मनमनै सोध्ने गर्थेँ, मामु के म हजुरहरूकै सन्तान हो र? तर मेरो विवशता र पीडा कसैले बुझ्दैन थिए। सायद सरको त्यो गलत नियत भने पनि घरकाले मेरो कुरा सुन्ने थिएनन् होला, बरु उल्टै मलाई नै दोष लाउने थिए होलान्। मेरी आमा पनि छोरी मान्छे हो नि। तर पनि खोइ किन हो उहाँले आफ्नै छोरीको पीडा आँखामा देख्न चाहिनन्। सायद म पराई घर जाने जात भएकोले होला घरमा मेरो स्थान मूल्यविहीनको जस्तै हुँदै थियो। छोरीबाट म नुक्कर बन्दै जाँदै थिएँ। दिनहुँ घरमा कामको चाप बढ्दै थियो। स्कुलमा सरको गलत नियत बढ्दै थियो। म जस्तै अन्य मेरा केटी साथीहरू पनि चुप थिए। सायद कसैले पनि घरमा भन्न सकेनन् या त भने पनि कसैले पत्याएनन्। बुढो भएको सरले यति साना नातिनी जस्ता विद्यार्थीलाई केही नराम्रो गर्न सक्दैन भनेर भन्थे होला। तर भोगेका त हामीले थियौँ। देख्न त कक्षामा सबैले देखेका थिए, तर सबैको आवाज खोसिएको थियो। घरमा काम, स्कुलमा सरको नाजुक अङ्गहरूमा छुवाई इत्यादि कुराले म बिस्तारै मानसिक तनावमा फस्दै थिएँ। मान्छेलाई बुझ्ने मान्छे छैन भने ऊ मरेतुल्य हुने रहेछ। मामुको आशमा थिएँ, तर मामुले त मेरो सबै कुरा बहाना ठान्नुभयो। बुझ्ने मान्छेले नै बुझ्न नखोजेपछि सबै व्यर्थ लाग्ने रहेछ। उमेर बढ्दै थियो, कक्षामा उकालो लाग्दै थिएँ। सरको बानी जस्ताको तस्तै थियो। 5बाट 8मा पुगिसकेको थिएँ। जवानी चढ्दै थियो। शरीरको हरेक अङ्ग कामुक तरिकाले बढ्दै थियो। लाज र भैँस चढ्ने उमेर थियो, तर हामी हरेक केटीको शरीर छोएर सर जस्तो मान्छेले मनको तृप्ति मेट्दै थियो। सरले कहिलेकाहीँ हाम्रो गृह कार्य नमिलेको खण्डमा हाम्रो ढाड पछाडि हात लगेर मुसार्दै भित्री लुगा ब्रा तान्नुहुन्थ्यो अनि छोड्नुहुन्थ्यो। सबैले सुन्थे आवाज, तर हरेक दिन देखेर अनि सरको बानी यस्तै हो भनेर होला कसैले वास्ता गर्दैनथे। जवानी हामीलाई चढे पनि त्यसको मजा सर जस्तो मान्छेले लिँदै थियो। हामीलाई राम्री देखेर सरको नियत दिनका दिन बदलिँदै थियो। केटी मान्छेको भित्री वस्त्र त ढाडमा छुने निउले तान्दै छोड्ने गर्थ्यो। कहिलेकाहीँ हामीले लगाएको भित्री वस्त्रको रङ पनि हेर्छु भन्दै फ्रकको छेउमा रहेको खिप लगाउने ठाउँबाट चियाउने गर्थ्यो। तर एक दिन कक्षाभित्र सरले सबैलाई कक्षा कार्य दिएका थिए, तर मलाई आएन अनि म जस्तै अरू थुप्रैलाई पनि। त्यसपछि के चाहियो र? सरले सधैँ झैँ मेरो भित्री वस्त्र तानेर छोड्दा मेरो भित्री कपडाको हुक नै फुस्कियो। त्यसपछि त सरले मेरो भित्री वस्त्र फुस्किएको सरले थाहा पाउनुभयो। मलाई धेरै डर लागेर आयो अनि हत्तपत्त दुई हात लगेर आफ्नो छातीमा समाएँ। त्यो कक्षामा सबैले मलाई नै हेरिरहेका थिए। मैले सरको परवाह नगरी दौडिएर वासरुमतिर गएँ अनि हतार हतार हुक लगाएँ। त्यो बेला धेरै रुन मन लागेर आयो। मनभित्र डर नै डर भएर होला मैले चाहेर पनि कसैलाई भन्न सकिरहेको थिइनँ। त्यसै पनि हिम्मत दिने मलाई कोही थिएन। आँखामा छल्किएको आँसुलाई पानीले धोएँ अनि कक्षामा गएँ। सर मसँग रिसाइरहनु भएको थियो। कक्षा सकिन साथ मलाई उहाँको क्याबिनमा आउन लगाउनु भयो। मनमा धेरै डर थियो, तर मेरो लागि खडा भएर बोल्ने हिम्मत न केटाहरूमा थियो न त केटीहरूमा नै। केटाहरूले केही गलत गरे भाटा मात्र खान्थे भने केटीहरूले सरबाट गलत छुवाई। सर निस्कनुभयो। सबैले मलाई माया लाग्दो नजरले हेरिरहेका थिए, तर कसैले एक शब्द बोल्न सकेनन्, किनकि सबैजना उक्त सरसँग डराउने गर्थे। म मनभित्र डर बोकेर सरको क्याबिनमा गएँ। म आएपछि सरले आफ्नो क्याबिन भित्रबाट बन्द गर्नुभयो। मेरो सातो उडिसकेको थियो। उहाँले भन्नुभयो, तँ त धेरै राम्री र यौवनले भरिपूर्ण भइसकिसेस् त, सानै होली भनेको त निकै। उहाँले आफ्नो सन्किरहेको आँखाले हेर्दै बोल्दै हुनुहुन्थ्यो भने म डरले चुप लागेर शिर निहुराइरहेकी थिएँ। उहाँले फेरि मेरो मुहार र शरीरमा हात फिराउँदै भन्नुभयो, मैले भनेको मान, मानेनस् भने यसपालिको जिल्ला स्तरीय परीक्षामा तँलाई फेल गराइदिन्छु।
तर मानिस भने तँलाई पास गराउने जिम्मा मेरो। सरले मलाई ब्ल्याकमेल गर्दै हुनुहुन्थ्यो। फेल हुने डर एकातिर थियो भने अर्कोतिर मलाई नै नबुझ्ने परिवार। यो अवस्थामा आँसु झार्दै सरले भनेको कुरा मान्नु सिवाय अरू केही गर्न सक्दिन थिएँ। मैले टाउको हल्लाएँ। सरले बिस्तारै मेरो सर्टको टाँक खोल्न थाल्नुभयो। मेरो मुटुले ठाउँ छोडिसकेको थियो। मेरो भित्री वस्त्र देखेर सरको होस उडिसकेको थियो। मलाई च्याप्प समाएर मेरो ओठमा चुम्न थाल्नुभयो। मलाई उहाँको त्यो चुरोट खाएको गन्धले वाक वाक आउला चाहिँ भइरहेको थियो भने सर चाहिँ मेरो कलिलो ओठ टोक्नमा नै मस्त हुनुहुन्थ्यो। मेरो जिन्दगीको पहिलो चुम्बन मेरो आफ्नै गुरु जस्तो सरले गर्नुभएको थियो। उहाँले आफ्नो हातहरू पनि मेरो छातीतिर लगेर फिराउन थाल्नु भइसकेको थियो। मेरो आँखामा आँसु आइसकेको थियो। उहाँले बिस्तारै आफ्नो हात मेरो फरक तल लगेर छिराउन लाग्दा म भक्कानिएँ। उहाँले हतार हतार मलाई चुप गराएर कसैलाई भनिस् भने तेरो जिन्दगी बर्बाद बनाइदिन्छु भन्नुभयो। अनि मलाई आफ्नो कपडा लगाएर कक्षामा जान भन्नुभयो। सायद त्यो पल म नभक्कानिएको भए मेरो जुबानमाथि सरले आफ्नो यौवनको प्यास मेटिसक्नुहुन्थ्यो होला। म चाहेर पनि कसैलाई भन्न सक्दिनँ थिएँ, न घरमा न साथीहरूलाई। जिन्दगी स्कुल अवस्थाबाट नै अन्धकार बन्दै जाँदै थियो। सरको त्यो कालो करतुत बोकेर म कक्षामा गएँ। साथीहरू सबै उदास थिए, किनकि सबैलाई थाहा थियो कि सरको नियत कस्तो छ भनेर। म असुरक्षित थिएँ स्कुलमा, तर कसले बुझ्ने हामी साना केटीहरूको पीडा। सरको त्यही कालो करतुत आफूमाथि गरेको सम्झिँदै म लागेँ घरतर्फ। घरमा पुगेर कोठामा थचक्क बसेँ अनि रुन थालेँ। मामु म रोएको देखेर आउनुभयो अनि सोध्नुभयो, के भयो, किन रोए के? म के भनौँ मामुलाई? मलाई बुझ्ने र मैले भन्न सक्ने भनेकै मामु त हुनुहुन्थ्यो। मैले सुस्तरी भने, मामु त्यो हिसाब पढाउने सरले। मामुले भन्नुभयो, के गर्नुभयो सरले, पिट्नुभयो? यत्रो बुढी भएर पनि सरको पिटाइ खाएँ भनेर रुन्छे, बरु ध्यान दिएर पढ अनि सरले भनेको मान। तेरो बाबा आउने बेला भइसक्यो, आइज छिटो, बरु किचनमा मलाई सघा, फेरि तेरो बाबा रिसाउँछन्। मामुलाई भन्न चाहे, तर मामुले मेरो आधा कुरा मात्र सुनेर उल्टै मलाई नै दोषी मान्नुभयो। मामुलाई मेरो कुरा पुरा रूपले सुन्ने फुर्सद नै थिएन। अझ सरले भनेको सबै मान्नु रे। यति चाहिँ बुझेँ कि जब घरमा नै एउटी छोरी चेलीको कुरा सुनेर बुझ्ने अनि साथ दिने मान्छे नभए बाहिरका मान्छेले त्यसै पनि हेप्ने रहेछन्। मेरो घरकाले मेरो स्थिति कहिल्यै बुझ्न सकेनन्। त्यही सरको डर र गलत नियतले गर्दा म पूर्ण रूपले मानसिक तनावमा थिएँ। पढेको कुरा पनि बुझ्न छोडिसकेको थिएँ। एक कोहोरिएर बस्न थालिसकेको थिएँ। तर घरकाले चाहिँ काम गर्न अल्छी मानेर यसो गर्छेस् भनेर कराउँथे। साँच्चै हामी छोरी मान्छेलाई कसैले बुझ्न नसक्ने रहेछन्। बाहिर हिँडौँ, दुनियाँले आफूले लगाएको लुगा देखेर जिस्काउने, स्कुलमा सरको गन्दी नजर, घरमा मामुले बाबाको नाम लिएर देखाएको डर। मेरो जिन्दगी डरले नै बितेर होला सबैले सजिलै हेप्न सक्थे, जसको फाइदा गणितको सरले लिइरहेका थिए। झन् सरले आफ्नो क्याबिनमा बोलाएर गरेको त्यो क्रियाकलापले मेरो सातो नै गइरहेको थियो। निदाउँदा पनि झस्किने गर्थे। स्कुलमा कुनै केटाले छोए मात्र त्यो सरको यादले तर्सिने गर्थे। म बिल्कुलै बदलिएको थिएँ। न हाँस्न सक्थेँ न रुन सक्थेँ। जिउँदो लास चाहिँ थिएँ। दिनहरू यसरी नै बित्दै थिए। सरले कहिलेकाहीँ आफ्नो क्याबिनमा बोलाएर चुम्बन गर्दै शरीरका अङ्गमा छुने क्रियाकलाप रोकिएको थिएन। अनि म मूर्ति झैँ चुपचाप सहिरहेको थिएँ, साथ दिइरहेको थिएँ। म लाचार थिएँ।
घरमा भन्नु र नभन्नुको कुनै औचित्य थिएन। भने पनि सुन्ने कोही थिएन। छोरी नपरे आइया आमा भन्दासम्म के भयो छोरी भन्ने थिएनन्, बरु उल्टै काम गर्न ठगेको भन्ने खालका थिए। घरमा छोराको आगमनसँगै मेरो हरेक पीडाहरू उहाँहरूलाई सुन्ने फुर्सद थिएन। एक दिन स्कुलमा गणितको सरले भन्नुभयो, भोलिदेखि सबैजनाको कोचिङ क्लास सुरु हुन्छ। स्कुल सकिएपछि 1 घन्टा सबैले पढ्नुपर्छ, फ्रीमा हो, सबैजना पास हुनुपर्छ। उहाँले यो सबै मतिर हेरेर भन्दै हुनुहुन्थ्यो। मलाई पढ्न मन थिएन, तर फ्रीमा पढाउने भनेपछि मैले नमान्दा पनि घरकाले पठाइहाल्थे। त्यसै पनि सरले सूचना दिइसक्छन् घरमा। मलाई तनाव भएर आएको थियो। थाहा छैन यो कोचिङ क्लासको बहानामा कति धेरै ब्ल्याकमेल गर्ने हुन् कुन्नी। यता पनि सरले बेला बेला चुम्बन गर्न छोडेका थिएनन् मलाई। थाहा थिएन कि म मात्र उहाँको शिकार थिएँ या अरू पनि। त्यस्तो कुरा चाहेर पनि मैले भन्न सक्दिनँ थिएँ, किनकि हामी त छोरी मान्छे हो नि, समाजको इज्जत र घरको इज्जतको डर मान्नुपर्छ। त्यसै पनि यस्तो गर्नुभयो मलाई सरले भनेर कसले भन्न सक्छ र? म जस्तै सबैजना डराउने गर्थे। त्यो दिन स्कुल छुट्टी भयो, घर गएँ। म जानु अघि नै फ्रीको कोचिङ क्लास भन्ने खबर पुगिसकेको थियो। घरका मान्छे त खुसी थिए, किनकि म हिसाबमा कमजोर जो थिएँ। तर एउटी छोरी भित्रभित्रै मानसिक तनावमा बाँचिरहेको कसैले देखेनन्। त्यही गणित पढाउने शिक्षकको कारण मेरो जिन्दगी तहस नहस भएको कसैले देखेनन्। देखे त केवल म हिसाबमा कमजोर भएको अनि फ्रीमा कोचिङ क्लास पढ्न पाएको, किनकि हाम्रो जिल्ला स्तरीय परीक्षा नजिकिँदै थियो। म यतिका सालदेखि स्कुलमा सरको ब्ल्याकमेलले गर्दा डर नै डरमा मानसिक पीडामा थिएँ। कसरी पढाइमा मन जान सक्थ्यो होला र मेरो जिन्दगी नै प्रश्न चिन्ह झैँ थियो, जसको कुनै उत्तर थिएन। सुकेको रुख झैँ थिएँ, भित्रभित्रै खोक्रो। घरका मान्छे खुसी थिए, तर म स्तब्ध। न खुसी थियो जिन्दगीमा, न कुनै रहर। आफ्नै शरीर देखेर घिन लागेर आउने गर्थ्यो। भोलिबाट स्कुल सकिएपछि कोचिङ क्लास सुरु भयो। गणितका सरले पढाउन थाले। नजान्दा केटाहरूले भाटा खाएर कुखुरा बन्नु पर्थ्यो भने केटीलाई चाहिँ डेस्कमाथि उठाएर उभिन लगाउँथे अनि हामीले लगाएको फ्रकभित्र झुकेर हेर्ने गर्थे। थाहा छैन कस्तो सजाय हो यो हामी छोरी मान्छेलाई चाहिँ। उहाँको अगाडि हामी त छोरी समान थियौँ। थाहा छैन उहाँले हामीले लगाएको भित्री वस्त्र हेरेर के मिल्थ्यो कुन्नी, तर हामीलाई लाज र डर दुवै हुने गर्थ्यो। हामीलाई गणितको सरले कहिल्यै पिटेनन्, तर माया गरे जस्तो गर्दै छातीमा, ढाडमा अनि फ्रकको खिपभित्र हात हाल्थे। थाहा छैन यो कस्तो सजाय हो। उहाँको यस्तो क्रियाकलापले धेरैजना म जस्तै मानसिक तनावमा थिए होलान्। म जस्तै उनीहरू पनि खुलेर हाँस्न सक्दैनथिए। त्यो गणितको सर आउँदा हामीले शिर निहुराउन पर्थ्यो। हामी हल्का केही ठुली र जवानीले लपक्क भए पनि बोलेर जवाब फर्काउने हिम्मत थिएन, किनकि गाउँघर न हो, हामीलाई इज्जतको डर हुन्थ्यो। एकचोटि हामीमाथि दाग लागेको कुरा समाजले थाहा पाए भने हामीले मर्दा हुन्थ्यो, किनकि घरकाले नै हामीलाई स्वीकार गर्ने थिएनन्। झन् समाजको त कुरै छोडौँ, हामी छोरी मान्छेको कुरा नकाटी बस्न कहाँ सक्थे र? हाम्रो समाज यस्तो छ नि, छोरा मान्छेले कसैलाई जबरजस्ती गरे पनि उसैको पक्षमा बोल्छन् अनि हामीलाई चाहिँ हाम्रो छोटो कपडा लगाएर आकर्षित गरेकोमा आरोप लगाउँछन्। हाम्रो समाजको रीति नै यस्तो छ, जे लगाए पनि जस्तो बनेर हिँडे पनि केही भयो भने दाग हाम्रो जिन्दगीमा लाग्छ भने छोरा मान्छेहरू चाहिँ बेदाग आखिर किन? कोचिङको न्यु पारेर गणित सरले हामी धेरै केटी साथीहरूको अङ्ग अङ्गमा छुनेर चलाउने गर्थे। हामीलाई न पढाइमा मन लाग्थ्यो न बुझ्न नै सक्थ्यौँ। म पीडित थिएँ, सरको त्यो कालो रूपको अनि म जस्तै अरू पनि छोरी मान्छे हुनु साँच्चै पाप रहेछ भन्ने कुरा स्कुलमा सरले बताइरहेका थिए। उनको कालो रूपले भने घरमा मेरो भाइको कारणले म हुनु र नहुनुमा घरमा कसैलाई मतलब थिएन। सायद ठुली भएर म पराई घर जाने जात भनेर होला। जति ठुली हुँदै जाँदै थिएँ उति म घरको लागि बोझ बन्दै थिएँ। सरले ओठ चुम्न छोडेका थिएनन्, तर मैले घरमा यो कुरा भन्न पनि सकिरहेको थिइनँ। न त मामुलाई, न त बाबालाई, न त साथीहरूलाई नै। बस मूर्ति झैँ एक एक कुरा मान्दै थिएँ। जवानीको रसिलो ओठपान गर्नमा सर लिप्त थिए। थाहा छैन यस्तो नरपिशाच यो संसारमा किन जन्मिन्छ। गुरु जस्तो मान्छेले छोरी समान केटीलाई कसरी यस्तो कार्य गर्न सक्छ? त्यही समाजले दाग लाग्यो भने खेदो खेद्छ जिन्दगीभर भनेर नै हामी सबै केटीहरू चुप थियौँ। जिल्ला स्तरीय परीक्षा आउन 2 दिन हुँदा आज कोचिङ क्लासको अन्तिम दिन थियो। गणितका सरले सबैलाई पास हुनु, राम्रो अङ्क ल्याएर भनेर शुभकामना दिए। मन नलागी नलागी भए पनि धन्यवाद सर भन्यौँ सबैले। छुट्टी भएपछि सबैजना घर जाने बेला सरले मलाई स्कुल पछाडि बोलाउनु भयो। म सरासर गएँ। डर थियो सरको, त्यसैले जहाँ भए पनि जानु पर्थ्यो। यो पटक उहाँले मलाई सिधै केटाको वासरुममा लगेर जथाभावी चुम्बन गर्न थाल्नुभयो। मेरो छातीमा आफ्नो कसिलो हातले रगड्न थाल्नुभयो। म पीडाले छटपटिए पनि आवाज निकाल्न सकिनँ, किनकि इज्जतको डर जो थियो। थाहा थिएन आज सरले के नियत बोकेर आउनुभएको थियो, तर जे हुँदै थियो एकदमै गलत हुँदै थियो। मेरा सर्टका टाँकहरू सबै खोलिएका थिए, आँखामा आँसु छल्किएका थिए। चाहेर पनि रोक्न सकिरहेकी थिइनँ। एउटा बलवान पुरुषले कमजोर केटीमाथि आफ्नो यौवन पोख्न खोज्दै थिए। चुम्बन गर्दै हात जथाभावी फिराउँदै उहाँले अचानक मेरो फ्रक तलको भित्री वस्त्र खोल्नुभयो। मेरो सातो गयो। मैले धेरै छेकेँ, तर यौवनले मातिसकेको सरले मलाई झापड हानेर फेल बनाइदिन्छु अनि बेइज्जत गरिदिन्छु भनेर डर देखाए। त्यही पलमा एउटा गुरु जस्तो मान्छेबाट जिन्दगीमा पहिलोचोटि लुटिएँ। मेरो चिच्याहट त्यो बन्द वासरुममा सरको डर र समाजको इज्जतको डरले बाहिर निस्कन सकेन। म सरबाट बलात्कृत भएँ। म पीडाले बस छटपटाइरहेँ, छटपटाइरहेँ। म छताछुल्ल भएँ त्यो दिन, जब गुरु जस्तो मान्छेले यतिका सालपछि मेरो करणी गरेको थियो, मेरो इज्जतमा दाग लगाएको थियो। न मेरो आँसु देख्यो, न मेरो कुनै पीडा नै देख्यो। देख्यो त केवल उसले आफ्नो यौवनको प्यास। उसले जबरजस्ती मेरो शरीरसँग खेलेर आफूलाई पुरुष हुँ भन्ने भाव पैदा भयो होला, तर म त नाबालिग थिएँ। मेरो चिच्याहटले उसको मन एकरत्ती पनि पग्लिएन, बस लुचिरह्यो, लुचिरह्यो। आफ्नो प्यास मेटिसकेर उसले भन्यो, कसैलाई भनिस् भने त आफैले मलाई गर्न बोलाइस् भनेर हल्ला फैलाइदिन्छु। त्यसै पनि मेरो धेरै इज्जत जाँदैन, तर तेरो जान्छ। यति सानैमा यो सबै गरेको समाजले थाहा पाए भने तँलाई कसैले बिहे गर्दैन, तेरो परिवारको इज्जत जान्छ, तँलाई जिन्दगीभर यो समाजले थुक्छ र अनेकौँ नामले बोलाउनेछ। मलाई त एक दुई दिनपछि सबैले भुल्छन्, किनकि हामी छोरा मान्छेको इज्जत कहिल्यै जाँदैन। त्यही भएर चुप बस, यो तेरो र मेरो बिचको कुरा हो, तँलाई पास बनाउने जिम्मा मेरो। यति भनेर ऊ गयो। म दुखेर छटपटाएकी थिएँ। भावीले मेरो भाग्यमा किन यस्तो भाग्य लेखेको थियो थाहा छैन, तर आज एउटी नारी हुनुमा आफैलाई पाप लागेको थियो। त्यो नाङ्गो शरीरमा म केटाको वासरुममा एक्लै थिएँ। आँखाभरि आँसु पारेर जिउँदो लास झैँ उभिएकी थिएँ। कसलाई भनौँ?
कसैलाई भनौँ भने सरले भनेको कुराले मन चिसो भएको थियो। मेरो कारणले मेरो बाबा र आमाको इज्जत लिलाम हुनु हो। त्यसै पनि समाजमा मेरो बाबाको इज्जत धेरै थियो। मैले त्यही इज्जतको खातिर कसैलाई भन्न सकिनँ र चाहिनँ पनि। छरिएर रहेका कपडाहरू बिस्तारै लगाएँ। त्यो कलिलो यौवनमाथि खेलेर सर जस्तो मान्छे गएको थियो एक्लै छोडेर। मेरो आँसु र पीडा त्यो भगवान्ले त देख्यो होला, तर पनि एउटी नारीको इज्जत जोगाउन सकेन। मान्छेहरू भन्छन् कि भित्ताको पनि कान हुन्छ रे। सुन्यो होला मेरो दर्द, तर बोल्न सकेन। मेरो आँसुमा पीडा भरिएको थियो, मनले थाम्न सकेन अनि बगेको थियो भुइँभरि। बिस्तारै सकि नसकी कपडा लगाएँ, मुख धोएँ अनि लागेँ आफ्नो घरतिर। ग्रहण लागेको थियो जिन्दगीमा, सायद कहिले पूर्णिमाको उज्यालो नआउने गरी। सरासर घरमा गएँ, चुपचाप कपडा खोलेँ अनि नुहाउन थालेँ आँसु बगाउँदै। रगतका भेल बगिरहेका थिए।